हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छु।
हर्क साम्पाङले जित्ने ठाउँ देखाइदिनुहोस् न मलाई, त्यही एक ठाउँ उम्मेदवार पाउँदैन।
होइन, पूर्व त उहाँहरूले कब्जा गरिसक्यो भने भनिरहनु भएको छ।
ए कब्जा सजिलो हो, उहाँको कसैको राष्ट्र होइन क्या कब्जा गर्नलाई। रविले यत्रो पार्टी बनाएर देश र जनताको लागि यत्रो काम गर्दाखेरि त तपाईँको पार्टी भनौँ न बल्ल एउटा चाहिँ सिस्टममा गइसक्यो, एउटा चाहिँ प्लेटफर्म बनिसकेको छ भने ऊ त भर्खर जन्मिएको हो के।
हजुर हजुर
एउटा स्वतन्त्र मान्छे उठेर, उम्मेदवार उठेर सबै कुरा त्यो भुइँमा एउटा कुखुराले खोतल्दाखेरि के भन्छ, संसारै यही हो भने देख्छ अरे, बुझ्नु भने कि।
हजुर
तर माथिबाट आकाशमा उडेर चिल जस्तो भएर हेऱ्यो भने अनि मात्र हो होइन रे, त मेरो त यसले पनि नभ्याउने रहेछ भने त्यहाँबाट देख्छ कि। त्यस कारणले सतहमा बसेर होइन, माथि उठेर हेर्नुपर्छ। माथि उठेर जसले हेर्न सक्छ नि त्यो मात्रै मानव बन्छ।
हजुर
हेर्नुहोस् त्यो होइन, मैले तपाईँलाई एउटा यसको राम्रो उदाहरण दिन्छु।
चाहिएको थियो कि क्या भित्र?
तपाईँले यो अफिसमा आएर कैँची पेन चोर्नुभयो भने मेरो यहाँ कसले चोर्यो भनेर छानबिन गऱ्यो भने सबै कन्फिडेन्ट भएर त बोल्छ क्या नचोर्ने मान्छेहरू, बुझ्नु भने।
हजुर हजुर
जो मान्छेले चोर्याएको छ नि मैले त देखिहाल्नुभयो भनेर अलिक पछाडिको टाउको मात्रै लुकाउने, टाउको पनि तलतिर भएतिर हेरेर बुझ्नु, त्यो अटोमेटिक बुझ्छ।
हजुर।
त्यो चाहिँ कस्तो साइकोलोजी इफेक्ट हो क्या।
यो मान्छे चाहिँ रासोपको नेता हो कि कार्यकर्ता हो त्यो त मलाई थाहा छैन, जो सपोर्टर चाहिँ हो रहेछ हैन। कुरो के भने यो मान्छेले जे कुरा बोल्यो यहाँनिर त्यो कुरा मलाई कति पनि मन नपरेर यो भिडियो बनाउँदैछु हैन। यो मान्छेले यो कुरा बोल्नुभन्दा पहिला सायद यो भिडियो क्लिप हेरेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई
श्रम र श्रम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने संस्कृतिको सुरुवात गर्न चाहेका छौँ हामी। सबैजनाले हामीले काम गर्नुपर्छ, सबैजनाले काम गर्नुपर्छ। हामी कति पढेका छौँ, हामीसँग कति सम्पत्ति छ भन्ने कुरा जेसुकै होस्, तर तपाईँ।
हैन। यो फोटो हेरे भए पनि हुन्थ्यो, भिडियो हेरे भए पनि हुन्थ्यो, समाचारहरू हेरे भए पनि हुन्थ्यो, युट्युबतिर छ्यापछ्याप्ती छ यो कुराहरू। पूर्वी नेपाल नेपाल श्रम संस्कृति पार्टीले खर्लप्पै खाइसकेका छ भन्ने कुरा यसलाई थाहा रहेनछ। अझ म त के पनि भन्छु भने जसरी पूर्वमा नेपाल श्रम संस्कृति पार्टीको चाहिँ क्रेज बढ्दो छ, त्यो क्रेज यो देशैभरि फैलिनुपर्छ भन्छु म चाहिँ। किनभने आजको दिनमा यो देशको सच्चा लिडर, यो देशको ट्र्याकभन्दा बाहिर गएको राजनीतिलाई फेरि ट्र्याकमा ल्याउन सक्ने व्यक्ति भनेको हर्क साम्पाङ हो, मलाई त्यस्तो लाग्छ हैन। तपाईहरुले देख्नु भएको छ भने हिजो अस्ति मात्रै उहाँले बोलेको एउटा कुरा भाइरल भएको छ, उहाँले एउटा एजेन्डा सुनाउनु भएको छ। यदि हामी नेपाल श्रम संस्कृति पार्टी सत्तामा पुग्यौँ भने हामी स्कुलहरूलाई हप्तामा 3 दिन मात्रै खोल्छौँ, अरू दिन श्रमदान गर्नुपर्छ भनेर भन्नुभएको छ हैन। त्यो कुरा यति बेला छ्यापछ्याप्ती भाइरल भइरहेछ, धेरै जनताहरूले मन पराइराख्नु भएको छ, तर केही हर्क साम्पाङको विरोधीहरूले चाहिँ कुरा काटेको पनि देखाएको छु मैले हैन। कुरो के हो भने हामी सत्तामा पुगेपछि यो यो गर्छौँ भनेर जसले सोचेको छ, जसले चाहिँ मास्टर प्लान बनाएको छ, जसले सोच विचार र भिजन बनाएको छ, ती मान्छेहरू सत्तामा पुग्यो भने उनीहरूले आफूले सोचेको काम चाहिँ गर्न सक्छन्, इजिली गर्न सक्छन् हैन। तर केही पनि नसोचेर सत्तामा पुग्नेहरूले के गर्छन्? केही पनि गर्न सक्दैनन् हैन। अब अहिले हेर्नुहोस् न, अहिलेको सरकारले के गर्न सकेको छ? केही पनि गर्न सकेको छैन हैन। हुनलाई त नागरिकले बनाएको सबैभन्दा मजबुत सरकार हुनुपर्ने हो यो। अहिले यसको कार्यशैली हेर्दाखेरि यो नेपाल इतिहासकै सबैभन्दा कमजोर सरकार जस्तो लाग्छ मलाई चाहिँ। त्यसकारण मैले के भन्न खोजेँ भने नयाँ नयाँ पार्टीहरूका मान्छेहरू एक आपसमा लडेको देख्दाखेरि मलाई यति रिस उठ्छ हेर्नुहोस् हैन। रवि लामिछानेको पार्टी पनि आफ्नो ठाउँमा सही छ, नेपाल श्रम संस्कृति पार्टी पनि आफ्नो ठाउँमा ठिक छ। किनभने उहाँहरू आफआफ्नो पार्टी बनाएर हिँडिसके पछाडि एक अर्काको विरोध गर्नुपर्ने केही पनि कुरा देख्दिनँ म चाहिँ हैन। बरु तपाईँहरू सक्नुहुन्छ भने पुराना पार्टीका मान्छेहरूलाई आफ्नो पार्टीमा ल्याउनको लागि, आफ्नो पार्टीमा भित्र्याउनको लागि त्यतातिर विचार पुर्याउनुहोस् न, त्यतातिर ध्यान दिनुहोस् न। तपाईँहरू एक आपसमा लडेर एक आपसमा काटाकाट गरेर त्यसको फाइदा कसलाई हुन्छ त्यो कुरा कहिले सोच्नु भएको छ तपाईँहरूले? मलाई चित्त नबुझेको कुरा के भने पूर्वमा हर्क साम्पाङको पार्टीले जित्यो भने त्यो धरानमा एउटा ठाउँ जित्छ, अरू ठाउँ कहाँ जित्छ भनेर भन्यो क्या। त्यो बोल्नुभन्दा पहिला कमसेकम सोच्नु त पर्छ। पूर्वमा कत्रो क्रेज छ यार, हर्क साम्पाङको यति बेला देशैभरि क्रेज बढिराखेको छ, पूर्व त खरबै खान्छ भन्ने लागेको छ मलाई। अनि त्यस्तो बेलामा यस्तो कुरा बोलेर हुन्छ भने क्या, दिमाग कहाँ छ यार। मलाई चाहिँ कस्तो लागेको थियो भने यो मान्छे अलिकति पढे लेखेको बुद्धि विवेक भएको मान्छे होला जस्तो लागेको थियो क्या। बोलेको सुन्दाखेरि यस्तो लाग्यो कि अनपढ गवार रहेछ जस्तो लाग्यो क्या। तपाईँहरू मेरो आँखाबाट हेर्नुहुन्छ भने नेपाल श्रम संस्कृति पार्टी नेपालको नम्बर 1 पार्टी बन्नुपर्छ। देशैभरि यसले आफ्नो साम्राज्य फैलाएर यो चुनावमा बहुमतको सरकार ल्याउन सक्यो भने यो देशको ट्र्याकभन्दा बाहिर गएको राजनीतिलाई सही ट्र्याकमा फर्काउन सक्ने मान्छे हो हर्क साम्पाङ। रवि लामिछानेको पार्टी नराम्रो भन्दिनँ, रवि लामिछानेको पार्टीको म आफै पनि सपोर्टर हो। तर एउटा कुरा के हो भने एक अर्काको खुट्टा काटेर, एकअर्काको विचारलाई निषेध गरेर, एकअर्काको विरोध गरेर तपाईँहरूलाई के चाहिँ फाइदा हुन्छ? नयाँ नयाँ भनेका मान्छेहरू एक आपसमा लडेर तपाईँहरूलाई फाइदा हुन्छ कि घाटा हुन्छ? कमसेकम दिमाग छ भने सोच्नुहोस् एकचोटि। म त अझ के भन्छु भने अलग अलग तपाईँहरूले चुनाव लड्दाखेरि तपाईँहरूको बहुमत आउँदैन। जसरी पुराना दलहरूले गठबन्धन गरेर चुनाव लडेका थिए त्यही तरिकाले तपाईँहरू पनि गठबन्धन गरेर लड्नुहोस् भन्नेमा छु म चाहिँ, हैन? बल्ल तपाईँहरू नयाँ भनेकोहरूको मेजोरिटी पुग्ला र तपाईँहरूले बहुमतको सरकार बनाउन सक्नुभयो भने कमसेकम अलिकति भए पनि परिवर्तन गर्न सक्नुहुन्छ, कमसेकम अलिकति भए पनि जनताहरूलाई राहत दिन सक्नुहुन्छ भन्ने सोचेको छु मैले चाहिँ। यति धेरै विरोध, यति धेरै गाली ग्लोज हैन, मैले देखिरहेको छु क्या। रासोपाले हर्क साम्पाङको पार्टीलाई गाली गरिरहेछ हैन, श्रम संस्कृति पार्टीले रासोपालाई गाली गरिरहेछ, बालेनको कार्यकर्ताले हर्क साम्पाङ र रासोपालाई गाली गरिरहेछ। तपाईँहरू त एक आपसमै गाली गलोजमै व्यस्त हुनुहुन्छ। यो प्रकारको टिप्पणी हेर्दाखेरि, यो प्रकारको गाली गलोज हेर्दाखेरि कहिलेकाहीँ मलाई कस्तो फिल हुन्छ भने तपाईँहरू कस्तो खालको मान्छेहरू क्या, कमसेकम तपाईँहरूभन्दा त पुरानो पार्टीका कार्यकर्ता ठिक रहेछन् जस्तो लाग्छ क्या। यति धेरै गाली गलोज, यति धेरै एकअर्काको कुरा काटेको उनीहरूले देखाएको छुइनँ मैले। सोसियल मिडियाहरू आजभोलि हेर्न नसक्ने बनाएको छ तपाईँहरूले यार। एकअर्काको खालि विरोधै मात्र गरेको छ, एकअर्काको खुट्टै मात्र तानेको छ, एकअर्कालाई चाहिँ असहयोग नै मात्रै गरेको छ। त्यस्तो पनि हुन्छ। तपाईँहरूले जति नै विरोध गरे पनि यति कुरा तपाईँहरूले लेखेर राख्नुहोस्, पूर्वी नेपाल खर्लप्पै खान्छ नेपाल श्रम संस्कृति पार्टी। पुरानो दलहरूले धेरै सिट ल्याउनु भन्दा नयाँ दलहरूले धेरै सिट ल्याउनु राम्रो हुन्छ क्या हजुर। चाहे नेपाल श्रम संस्कृति पार्टीले धेरै सिट ल्याओस्, चाहे रासोपाले धेरै सिट ल्याओस्, चाहे कुलमानको पार्टीले धेरै सिट ल्याओस्, मेरो मान्यता यो हो कि तपाईँहरूले धेरै सिट चाहिँ ल्याउनुहोस्, पुरानो भन्दा तपाईँहरूको मेजोरिटी बढी आओस् र तपाईँहरूको सरकार बनोस् भन्ने मेरो धारणा छ। एक आपसमा लडेर, एकअर्काको खुट्टा तानेर, एकअर्कालाई विरोध गरेर होइन तपाईँहरू कहीँ पनि पुग्नुहुन्न। प्लिज तपाईँहरूलाई देश बनाउने चाहना छ भने, यो देशलाई सही डाइरेक्सन दिने चाहना हो भने, देश र जनताको हितको लागि तपाईँहरूले पार्टी खोल्नु भएको हो भने यसरी गाली ग्लोजमा नउत्रिनुहोस्, एकअर्काको विरोधमा नउत्रिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.